नमस्कार, म अर्जुन गेवाली। अन्तत इरानबाट पराजित भइसकेपछि अमेरिका सम्झौताको नजिक पुगेको छ र यो कुरा स्वयं अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो ट्विटर एक्स मार्फत सम्प्रेषण गरेका छन्। र यता इरानले पनि एक विज्ञप्ति जारी गर्दै अमेरिकासँग चलेको महिनौदेखिको युद्ध र वार्ता पछि शर्त सहितको सहमति, जस्तै इरानको यो शब्द म राख्नुहोस् है, शर्त सहितको सहमति एमओयुलाई उसले अन्तिम रूप दिन सकिने कुरा यो के भन्दा इरानले पनि एक विज्ञप्ति जारी गर्दै प्रस्तुत गरेको छ। यो सम्झौतापछि रणनीतिक रूपमा महत्त्वपूर्ण मानिने हर्मुज जलडमरू, स्ट्रेट अफ हर्मुज पनि खुला गरिने र ट्रम्पले इरानी बन्दरगाहहरूमा लगाएको अमेरिकी नौसैनिक नाकाबन्दी पनि तत्काल हटाउने उनले चाहिँ के भन्दा सहमति दिइसकेको कुरा बाहिर आएको छ। र पाकिस्तानका प्रधानमन्त्री यसको यति बेला मध्यस्थता गर्ने पाकिस्तान देखिएको छ र सम्भवतः पाकिस्तान भित्रको चिनिया प्रभाव, अमेरिकन प्रभाव भन्दा पनि यो मध्यस्थतामा जस्तो पाकिस्तान समानान्तर नै छ अमेरिकासँग पनि र चीनसँग पनि, त्यसकारण यो बीचको मध्यस्थताको रूपमा त्यहाँ पाकिस्तान जस्तो सुन्नी इस्लामिक राष्ट्र यो मध्यस्थताको केन्द्रमा किन देखियो भन्दा एउटा उसको सम्बन्ध अरबका सुन्नी इस्लामिक राष्ट्रहरूसँग र अर्को उसको चीन र अमेरिकासँग समानान्तर सम्बन्ध, यो कोणबाट पाकिस्तान यो बीचमा देखियो। र पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफले उनले स्विजरल्यान्डको जेनेभामा यो शान्ति सम्झौतामा हस्ताक्षर हुने कुरा उनले चाहिँ सार्वजनिक गरेका छन्। र यो हस्ताक्षर यदि भयो भने यति बेला यो इस्लामिक रेभोल्युसन पछिको सन् 1979 को इस्लामिक क्रान्ति पछिको यो करिब 47 वर्षको तेहरान वासिङटन बीचको यो सबैभन्दा उच्च तहको एउटा बैठक चाहिँ हुनेछ। सम्झौता अगाडि इरानले आफ्ना एकदम कडा शर्तहरू उसले राखेको छ। त्यसमा इरानका उप परराष्ट्र मन्त्री काजेम गरीबाबादीका अनुसार सम्झौता पछिको 60 दिन जो 2 महिना अमेरिकाले चाल्ने कदममा निर्भर हुनेछ भनेको छ। भनेपछि इरान अझै विश्वस्त छैन भन्ने कुरा यसले देखिनेछ। र इरानी बन्दरगाहबाट अमेरिकी नौसैनिक नाकाबन्दी पूर्ण रूपमा हटाउनु पर्ने, युद्ध र सम्पूर्ण सैन्य कारवाहीहरू तत्काल रोक्नुपर्ने र अमेरिकाले जो रोक्का गरेर राखेको इरानको अरबौं डलर पैसा फुकुवा गर्नुपर्ने र यसबाहेक 60 दिनभित्र इरानको आणविक कार्यक्रम र उनीहरूमाथि लगाइएका आर्थिक प्रतिबन्धहरूका विषयमा बृहत छलफल गरी खाका तयार पार्ने उसले इरानले आफ्ना कडा शर्तहरू जो राखेको छ यसमा करिब करिब ट्रम्प सहमति भएका छन्। यसरी इरानमा लज्जाजनक पराजयपछि यो बहादुरी से पछि हट रहा है भने जस्तो करिब अमेरिकाको यति बेलाको अवस्था बहादुरी से पीछे हट रहा है भन्ने जो 1962 को भारत चीन युद्धमा एउटा यो शब्दावली बढी चर्चा र परिचर्चा थियो, ठिक यो यति बेला इरानको सन्दर्भमा अमेरिकाको हकमा लागू भएको छ। र यो युद्धले मल्टिपोलर वर्ल्डभित्र इरान इस्लामिक विश्वको एउटा शक्तिको रूपमा यो युद्धले उसलाई स्थापित गरेको छ। यो युद्धको एउटा पार्ट तपाईँहरूले के मान्नुहोस् भने जस्तै यसले इरान अब संसारमा एउटा शक्ति हो, एउटा मल्टिपोलर वर्ल्डभित्रको एउटा शक्ति इरान हो भन्ने कुरा। इरान इराक जस्तो होइन, इरान भेनेजुएला जस्तो होइन, इरान के भन्दा हिजो अमेरिकाले आक्रमण गरे लिबियामा लिबिया जस्तो होइन, इरान आफैमा शक्ति हो।
यो कुरा इरानले स्थापित गरेको छ र मल्टिपोलर वर्ल्डभित्र इरान एउटा शक्तिको रूपमा र इस्लामिक विश्वभित्र एउटा शक्तिको रूपमा पनि स्थापित भएको छ यो युद्धले। वास्तवमा यो हुन लागेको सम्झौताको जो चर्चा र परिचर्चा छ यसले अमेरिकालाई एकदमै ठुलो राहत भएको छ, किनभने अमेरिकाको 50% भन्दा बढी हतियारहरू यसमा सकिसकेको थियो। त्यो स्वयं पेन्टागनलाई उद्धृत गरेर वासिङटन पोस्टले नै सार्वजनिक गरेको थियो, किनभने इजरायलको भन्दा धेरै हतियार अमेरिकाको सकिएको कुरा स्वयं पेन्टागनलाई उद्धृत गरेर वासिङटन पोस्टले जो सार्वजनिक गरेको थियो त्यसबाट पनि के भन्दा अमेरिका कमजोर हुँदै गएको थियो भन्ने देखिन्छ। र अब यसको प्रभाव इरानमा मात्र रहँदैन, जो 80 देशका 800 भन्दा बढी बेसहरू छन् अमेरिकाका, जल, स्थल र सैनिक, त्यसमा पनि यसको प्रभाव लामो समयसम्म पर्नेछ। र यो यसले जो अब 60 दिनको जो अझै इरानले जुन किसिमको उसले चाहिँ अप्सन राख्यो भनेपछि इरान अझै पनि यो सम्झौता अमेरिकाले इमान्दारीपूर्वक कार्यान्वयन गर्छ भन्ने कुरामा यसले इरान अझै विश्वस्त छैन भन्ने कुरा चाहिँ यो शर्तबाट पनि, इरानको शर्तबाट पनि देखिन्छ। तर अमेरिका यी सबै शर्तहरू मान्न तयार छ। यो विश्लेषण होइन, यो बाहिर आएका तपाईँको चाहिँ के भन्दा अन्तर्राष्ट्रिय सञ्चार माध्यम इरान टाइम्सदेखि लिएर तपाईँको के भन्दाखेरि वासिङटन पोस्ट, न्युयोर्क टाइम्स होइन, यो सबैले सार्वजनिक गरेका विषयहरू हुन्। अब यसमा यो अहिले जो सम्झौताको चर्चा छ यसको उद्देश्य भनेको अप्रिल 8 को युद्धलाई हैन, यो सम्झौताको उद्देश्य भनेको अप्रिल 8 को जो युद्धविराम छ जो पाकिस्तानको मध्यस्थतामा भएको थियो त्यसलाई निरन्तरता दिने र आगामी 60 दिन 2 महिनामा दुवै पक्षले कुनै पनि सैन्य गतिविधि नगर्ने, भनेपछि 2 महिनासम्म सैन्य गतिविधि नगर्ने र अब त्यो समयसम्म सम्भवतः मलाई लाग्छ इरानले अमेरिकाको गतिविधिको पनि उसले चाहिँ के भन्दा त्यो 2 महिनाभित्र ऊ कसरी प्रस्तुत हुन्छ, त्यसकारण यो युद्ध, यो सम्झौता अझै पूर्ण रूपमा तपाईँको चाहिँ के भन्दा यो युद्धविराम भएको भन्न चाहिँ नसकिनेछ हैन। त्यसले यसलाई किनभने यो जो 60 दिनको समय सीमा इरानले राखेको छ हैन, इरानले अमेरिकालाई वाचन सीमै छ, किनभने अमेरिका कुनै विश्वसनीय राष्ट्र होइन, उसले कुनै फेरि तयारी गर्न हो कि सम्भवतः यो देखिन्छ हैन। र उसले आफ्ना गठबन्धन राष्ट्र जस्तो आफूलाई सहयोग गर्ने मित्र राष्ट्र उत्तर कोरिया, चीन, रुस जस्ता देशहरूसँगको यो 60 दिनभित्रको उनीहरूसँगको छलफल जस्तो यससँग युक्रेन युद्ध पनि जोडिन्छ, युक्रेन रुस युद्ध पनि जोडिन्छ, यो पार्टबाट पनि यो 60 दिन राखिएको देखिन्छ। र यसबाट के देखिन्छ भने यसले दुई देश बिचको मुख्य विवादलाई यसले अझै पनि सुल्झाएको छैन, त्यसकारण यो 60 दिन राखियो। त्यसले यो बाहिर भने जस्तो युद्धको अन्त्य भएकै होइन, जो पश्चिमी मिडियाहरूले प्रचार गरे जस्तो यो युद्धको अन्त्य भएको होइन र यसले मूल विवादलाई अहिले पनि पूर्ण रूपमा सुल्झाएको छैन। अब जो ट्रम्पले 20 वर्षसम्म आणविक हतियार सम्बन्धी युरेनियम प्रवर्धन नगर्ने ग्यारेन्टी भनेको छ, इरानले यो पहिले भनेको छ हामीसँग आणविक तपाईँको चाहिँ ऊ छैन। यो त पहिले इरानले भनेको त्यो 20 वर्षसम्म गर्ने नगर्ने भन्ने कुरा यो शर्त त्यति महत्त्वपूर्ण शर्त होइन, यो उही बहादुरी से पछि हट रहे भन्नका निमित्त यो अमेरिकाले यो शर्त राख्ने एउटा कुरा हो। यो इरानले त पहिल्यैदेखि भनेको छ त हामीले के भन्दा आणविक हतियार बनाएका छैनौँ होइन, यो इरानले पहिल्यैदेखि भन्दै आएको हो। त्यसले यो जो ट्रम्पले जो यो राखेको विषय छ यो त्यति तपाईँको चाहिँ महत्त्वपूर्ण विषय चाहिँ होइन। र अब यसले एउटा यदि यो युद्धविराम भयो भने यसले जुन 19 को जेनेभामा भएको बैठकलाई विश्व राजनीति र वैश्विक अर्थतन्त्रको लागि एउटा यसले चाहिँ टर्निङ पोइन्ट यो चाहिँ हुनेछ। तर यो अझै तपाईँको के भन्दा युद्ध पूर्ण रूपमा अन्त्य भएको देखिँदैन। अब अहिले इरान र अमेरिका बिचको यो सम्झौताको कुरा अगाडि आइसकेपछि विशेष त इजरायली सरकार प्रमुख बेन्जामिन नेतन्याहुको आलोचना इजरायलभित्रै हुन सुरु गरेको छ। र नेतन्याहु पूर्ण रूपमा असफल भएको भनेर विपक्षीको तर्फबाट कडा आलोचना गरिएको छ। अब यो जो सम्झौताको अहिलेको चर्चापछि इजरायली अधिकारीहरू यो सम्झौतालाई लिएर किन भन्दा निकै चिन्तित र अत्यन्त सशङ्कित बनेको अन्तर्राष्ट्रिय सञ्चार मिडियामा आएका रिपोर्टहरूले देखाउँछन्। र इजरायलकै टाइम्स अफ इजरायलको रिपोर्टलाई हेर्ने हो भने, यो इजरायली पत्रिकाकै रिपोर्टलाई हेर्ने हो भने इजरायलले अमेरिकासँग मिलेर सैन्य मोर्चा सम्हालेको थियो र अमेरिकालाई हरेक तरिकाले सहयोग गर्यो। तर सम्झौताको वार्ता प्रक्रियामा इजरायललाई पूर्ण रूपमा व्यवस्था गरिनु खेदजनक रहेको बताइएको छ। र यसकारण सम्झौताका कतिपय शर्तहरूलाई लिएर इजरायलले यति बेला निकै असहज महसुस गरेको कुरा यो स्वयं टाइम्स अफ इजरायलमा सार्वजनिक भएको छ। यसले पनि के देखिन्छ भन्दा इजरायल एउटा अमेरिकाको प्रोक्सी समूह मात्रै हो, त आफैमा शक्ति होइन र आफैमा राष्ट्र होइन। जस्तो इरानको मित्र रुस हो, तर इरान प्रोक्सी समूह होइन। इरान आफैमा शक्ति हो, तर इजरायल आफैमा शक्ति होइन। जस्तो इरानमाथि आक्रमण गर्दाखेरि अमेरिका र इजरायलका मुख्य केही रणनीतिक उद्देश्यहरू थिए, जस्तो इरानको आणविक कार्यक्रमलाई पूर्ण रूपमा ध्वस्त पार्ने, इरानको ब्यालिस्टिक मिसाइल क्षमतालाई कमजोर बनाउने, लेबनानको हिजबुल्लाह र यमनका हुथी जस्ता इरान समर्थित सङ्गठनहरूलाई मिल्ने आर्थिक तथा हतियार सहायता बन्द गराउने र इरानी शासनमाथि दबाब सिर्जना गर्न र इरानमा आयतल्ला खामेनीको हत्यापछि पुरा सत्ता परिवर्तन गर्ने र त्यहाँको जो पूर्व राजाका नाति हुन् उनलाई स्थापित गर्ने, उनीहरूको जो योभन्दा अगाडिका उनीहरूका उद्देश्यहरू थिए, उद्देश्य थियो यो इजरायल र अमेरिकाको, त्यो सबै धराशायी मात्रै भएको छैन। यसले अमेरिकी वर्चस्व पनि मध्यपूर्वबाट अन्त्य गरेको छ, हैन। अब यसको प्रभाव अमेरिकी वर्चस्व यसले मध्यपूर्वबाट किन अन्त्य गरेको छ भने मध्यपूर्वका अमेरिकी बेसहरू इरानले ध्वस्त गरेको छ। साउदी, कतार, दुबई, यमन, होइन, तपाईँको झन् के भन्दा इराक, होइन, कुवेत, बहराइन, यो सबै ध्वस्त गरेको छ। र यता अमेरिकासँग 50% भन्दा बढी उसको सैन्य शक्ति क्षय भइसकेको छ, जबकि इरानको जम्मा 10% सैनिक शक्ति उसको यो युद्धका बीचमा उसको क्षति भएको छ भने अमेरिकाको 50% क्षति भएको छ। त्यसको असर मध्यपूर्वका अमेरिकी सैन्य बेस भएका राष्ट्रहरूमा, अमेरिकी सुरक्षामा भर परेका राष्ट्रहरूमा पनि पर्ने देखिन्छ। र यो अवस्थामा अब इजरायलको अवस्था के हुने, त्यसकारण यस कारण पनि इजरायलीहरू यति बेला चिन्तित देखिएका छन्। यसैबीच इजरायलको डेमोक्रेट पार्टीका प्रमुख यायर गोलानले अमेरिका र इरान बीचको सम्झौताको कडा आलोचना गरेका छन् र यसलाई इजरायलको सुरक्षाका लागि घातक भनेर उनले चाहिँ भनेका छन्। र र वर्तमान प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको यो अहिलेको नीतिको आलोचना गर्दै गलानले इजरायली वायुसेना र इजरायली सैनिकहरूले आफ्नो ज्यान जोखिममा राखेर जुन सैन्य सफलता हासिल गरे र उनीहरू जुन किसिमले लडे, यो इरान र अमेरिका बीचको यो सम्झौतापछि त्यो सबै के भन्दा खेर गएको छ र यो पुरै प्रक्रियामा इजरायल कमजोर बनेको छ र एक्लो र प्रभावहीन देखिएको छ र यसको जिम्मा नेतन्याहुले लिनुपर्छ भनेर विपक्षी नेता गोलानले चाहिँ कडा आलोचना चाहिँ गर्नुभएको छ। र उनले यो धेरै वर्षदेखिको नेतन्याहुको गलत नीतिको कारण यो भएको र नेतन्याहुले इरान विरुद्ध जो जितको दाबी र बाचा गरेका थिए त्यसको ठिक उल्टो परिणाम निस्केको छ हैन। यो स्वयं इजरायलका विपक्षी नेता गोलानको भनाइ हो। परिणाम ठिक उल्टो निस्केको छ र आज इरान पहिलेभन्दा बढी बलियो बनेको छ भने इजरायल रणनीतिक रूपमा कमजोर स्थितिमा पुगेको छ र इरानसँगको अमेरिकाको यो सम्झौताले आगामी दिनमा मध्यपूर्वको राजनीति र इजरायलको सुरक्षा रणनीतिमा सङ्कट सिर्जना गर्ने कुरा उनले चाहिँ सार्वजनिक गरेका छन्। र यसरी यो अरूको भनाइ होइन, स्वयं इजरायलकै तपाईँको चाहिँ के भन्दा विपक्षी दलका नेता यो गोलानको भनाइ हो। र यसले पनि के देखिएको छ भने यो युद्धमा अमेरिका पूर्ण रूपमा पराजित बनेको छ र पराजित युद्ध यो हुँदाहुँदै अब यो पराजित युद्धलाई पनि एउटा उही बहादुर से पछि हट रहे भने जस्तो यसलाई एउटा विन विन कोणबाट एउटा अमेरिकाको फेस सेभिङ भनौँ न, एउटा फेस सेभिङको कोणबाट मात्रै इरान र इरानका सहयोगी राष्ट्रहरू, इरान र इरानका सहयोगी राष्ट्रहरूले त्यो फेस सेभिङको एउटा पार्ट मात्रै, विशेष जस्तो यसको मध्यस्थता पाकिस्तानले गरेको हुँदाखेरि पाकिस्तान भयो, पाकिस्तानको पछाडि के भन्दा अब यो पार्टमा काहीँ न काहीँ चीन पनि रहेको हुनसक्छ। र अब जो यो 60 दिनको शर्त इरानले राखेको छ, त्यो 60 दिनको इरानको शर्त यो हेर्दा यो युद्ध अझै अन्त्य भइसकेको छैन र इजरायलको जो छटपटाट छ त्यसले पनि के देखिन्छ भन्दा इरान ऊ के छ, ऊ वार्तामा पनि छ र युद्ध र वार्ता दुईटै कुरामा इरान छ। इरान अहिले के भन्दा शान्ति वार्ता सँगसँगै उसले के भन्दा भोलि हुने युद्धको अप्सनमा पनि ऊ सँगसँगै छ भन्ने कुरा यसले देखिन्छ। र यति बेला फेरि खटपट भएको छ। बेन्जामिन तपाईँको के भन्दा इजरायली प्रधानमन्त्री नेतन्याहु र ट्रम्प बीच खटपट सुरु भएको छ र अमेरिका इरानसँग शान्ति सम्झौतामा नजिकिँदै गर्दा जो बेरुतमाथि इजरायलले आक्रमण गरेको छ यसको ट्रम्पले आलोचना गरेका छन् र उनले यो आक्रमणलाई, जो इजरायलले यो आक्रमण बेरुतमा गर्यो यसलाई अर्थहीन र अनावश्यक होइन, यो शान्ति वार्ता खलबल्याउने यो आक्रमण भनेर ट्रम्पले भनेका छन्। यसले के पनि देखिन्छ भने अब इजरायल र अमेरिकाको बिचमा पनि खटपट आयो होइन। अब यो जो इजरायलको सूचनाका आधारमा अमेरिकाले आक्रमण गर्यो, वास्तवमा यो इजरायली सूचनाका आधारमा हो। यो सूचना यो त अलेक्जेन्डर दुगिनले पहिल्यै उहाँको आफ्नो टेलिग्राममा चाहिँ सार्वजनिक गर्नुभएको थियो। जस्तो उनीहरूको सुरुमै के थियो भन्दा आयतल्ला खामेनीको हत्या गरिसकेपछि इरानको सत्ता पलट हुन्छ भन्ने थियो होइन। यो दुगिनको है, किनभने रसियनहरूको सम्प्रेषण भनेको यस्तो हल्का फुल्का चाहिँ हुँदैन, अमेरिकनहरूको जस्तो अहिले एकछिन एकछिन पछि होइन, पश्चिमाहरूको जस्तो प्रोपेगेन्डा चाहिँ हुँदैन उनीहरूको, उनीहरूले फ्याक्टमै दिन्छन्। जस्तो उनीहरूको के थियो भन्दा जस्तो नेतन्याहु र ट्रम्पको त्यति बेला, अब यो मैले दुगिनको हेरेको, उनीहरूको के भन्दा खामेनीको हत्यापछि उनीहरूले इरानको सत्ता पलट हुने अपेक्षा राखेका थिए, तर त्यो भएन। यो त अहिले के भन्दा पहिलाभन्दा बलियो बन्यो भन्ने कुरा त इजरायलले पनि स्वीकार्यो, इरान होइन। अब यो कुरा त स्वयं विश्वले नै स्वीकारेको कुरा भयो। यसले त इरानलाई यो युद्धले त के गर्यो भन्दा इरानलाई मल्टिपोलर वर्ल्डभित्र इस्लामिक विश्वको तपाईँको लिडरसिपको रूपमा ल्यायो। जस्तो मान्छेले योभन्दा पहिला मल्टिपोलर वर्ल्डभित्रको एउटा लिडरसिपको रूपमा भारतलाई हेरेका थिए नि, होइन? जस्तो चीन, भारत, रुस जस्ता राष्ट्रहरूलाई मल्टिपोलर वर्ल्डभित्र हेरिएको थियो। उतातिर गएर ब्राजिल, होइन, बहुध्रुवीय विश्वभित्र यी देशहरूलाई हेरेको थियो। तर यसले के देखियो भने मल्टिपोलर वर्ल्डभित्र इरान शक्तिको रूपमा देखियो आयो, होइन। चीन त विश्व शक्तिको रूपमा प्रतिस्पर्धा गरेको भए, यता रुस, यता इरान, होइन, यो आयो क्या बहुध्रुवीय विश्वभित्र, उता अमेरिका। त्यसले अब मल्टिपोलर वर्ल्डभित्र संसारमा चारवटा शक्ति, यसले के गर्यो भने जस्तो मल्टिपोलर वर्ल्डभित्र तिनवटा पार्टलाई हेरिएको थियो, रुस, चीन, अमेरिका र भारतलाई एउटा कोणबाट चाहिँ हेरिएको थियो। भारतलाई पनि एउटा मल्टिपोलर वर्ल्डभित्रको एउटा पार्टभित्र हेरिएको थियो। तर अब यो युद्धले, पाकिस्तान भारत युद्ध र यो पछिल्लो युद्धले के गर्यो भन्दा भारत त के भन्दा इजरायललाई फादरल्यान्ड, भारतलाई मदरल्यान्ड भनेर आएको भए नरेन्द्र मोदी, मल्टिपोलर वर्ल्डभित्र भारत रहेन र बहुध्रुवीय विश्वभित्र इरान रह्यो। र इरान बहुध्रुवीय विश्वभित्र मात्र रहेन, इस्लामिक विश्वको सभ्यताको ध्रुवीकरणमा इस्लामिक विश्वभित्र पनि सियाहरू रहे। भनेपछि अब इस्लामिक विश्वको नेतृत्व 15% सियाले गर्छ, किनभने यसले 85% जो सुन्नी अमेरिकासँग निकट रहेका शासकहरू थिए उनीहरूको वर्चस्वको पनि अन्त्य गरिदियो। कि जस्तो सुन्नी शासकहरूको शक्ति र वर्चस्वको अन्त्य भनेको त अमेरिकी प्रभावको पनि अन्त्य हुनु हो। जस्तो साउदी, कतार, दुबई, यमन जस्ता राष्ट्रहरूमा जो प्रभाव अन्त्यमा कमजोर भयो जो सुन्नी इस्लामिक राष्ट्रहरूमा, त्यो कमजोर भनेको अमेरिकाको वर्चस्व कमजोर हुनु हो। त्यसले इरान सभ्यताको दृष्टिकोणले पनि शक्तिको रूपमा आयो, होइन। र इरानसँग शान्ति सम्झौताको नजिक पुगिरहेको बेला जो इजरायलसँग आफ्नो प्रतिरक्षा गर्ने अधिकार छ, तर जसको जवाफमा यो आक्रमण गरियो त्यो निकै सानो र अर्थहीन हो र हिजबुल्लाहको आक्रमणमा कसैलाई चोट नलागेको र कोही पनि घाइते नभएको, कोही पनि नमारिएको र यो इजरायलले अनावश्यक आक्रमण गरेर महत्त्वपूर्ण प्रक्रियालाई के भन्दा धक्का दिन खोजेको भनेर यो ट्रम्पबाटै आयो। र ट्रम्पले यो इजरायल र लेबनान दुवैतिर शान्ति कायम गर्न पनि यो सम्झौता महत्त्वपूर्ण हुने उनले बताएका छन्। र उनले इजरायलले यो आक्रमण रोक्नुपर्ने र यदि इजरायलले आक्रमण नरोकेमा यसको क्षति उसले पनि बेहोर्ने, होइन। उनले चाहिँ यो किसिमको जो सन्देश दिए, अब यसले पनि के भन्दा इजरायल र अमेरिका बीच खटपट सुरु भयो भन्ने कुरा यसले पनि देखिन्छ। यता जस्तो सुन्नी इस्लामिक राष्ट्रहरू जस्तो पाकिस्तान, कतार, साउदी अरब र टर्की जस्ता देशहरू अहिले यो जो मध्यस्थ वार्तामा उनीहरू चाहिँ छन् र ट्रम्पले इरानसँग सम्झौता हुने र हर्मुज जलडमरू छिट्टै खुला हुने उनले जो बताइरहेको अवस्थामा इजरायलले यो सम्झौतालाई प्रभावित पार्न चाहिँ उसले खोजेको छ, होइन। र जस्तो यो बिचमा ट्रम्प आफैले पनि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग कुरा भइरहेको कुरा उनले चाहिँ स्वीकारेका छन् र उनले आक्रमणलाई अनुपातहीन र यस घटनाले इरानसँगको वार्तालाई प्रभाव पार्न नसक्ने भनेर उनले चाहिँ प्रतिक्रिया दिएका छन्। अब यसले के छ भन्दा मध्यपूर्वमा नयाँ मोड सिर्जना भएको छ कूटनीतिक रूपमा र करिब करिब अमेरिका यस युद्धमा नराम्रोसँग पराजित बनेको छ, हैन, घोषित रूपमा पनि र अघोषित रूपमा पनि। जस्तो सम्झौताको पार्टमा कतिपय कुरा के हुन्छ भने अब जस्तो युद्धरत पक्षले मैले हारेँ त भन्दैन, जस्तो भारत पाकिस्तान युद्धमा पनि भारतले हार्यो, यो त एकदम खुल्ला कुरा हो नि, भारत पराजय भएकै हो भारत पाकिस्तान युद्धमा पनि। तर पनि त्यसलाई एउटा सम्झौताको रूपमा त्यो हारेपछि भएको सम्झौता हो। जस्तो भारत पाकिस्तान युद्ध पनि 4 दिन 5 दिनमा जो उनीहरूको उच्चस्तरीय लडाकु विमान उनीहरूले फ्रान्सबाट त्यो खसालिदियो पाकिस्तानले। अब अहिले त धेरै कुराहरू आए, जस्तो त्यस युद्ध पाकिस्तान र भारतको युद्धमा पाकिस्तानको तर्फबाट चिनिया इन्जिनियरहरू नै के भन्दा आफै त्यसमा चाहिँ के भन्दा इन्जिनियरहरू खटिएका थिए भन्ने कुरा पनि आयो। त्यो होला पनि, किन भन्दा पाकिस्तानमा चिनको धेरै लगानी छ वैश्विक रूपमा, त्यो हुनसक्छ। त्यसले किन भन्दा त्यति बेलाको जो एउटा तपाईँको चाहिँ सी जिनपिङको स्टेटमेन्ट आएको थियो, त्यो समयमा जो पाकिस्तानको आणविक केन्द्रमा इजरायलले आक्रमण गर्ने भनेपछि सी जिनपिङको स्टेटमेन्ट त्यति बेला आयो, पाकिस्तानमा आक्रमण गर्नुभन्दा पहिला इजरायलले 1000 पटक सोचोस्, त्यो चिनमाथिको आक्रमण हो भनेर त्यो चेतावनी आयो। किनभने चिनियाहरू सितिमिति त्यसरी चाहिँ तपाईँको चाहिँ बोल्दैनन्। त्यसको कारण के थियो भन्दा पाकिस्तानमा धेरै ठुलो लगानी छ चिनियाहरूको, किनभने राष्ट्रपतिको तहबाट त्यो स्टेटमेन्ट त्यति बेला आएको थियो। त मैले सेयर पनि गरेको थिएँ, अङ्ग्रेजीमा पनि मैले मेरो सामाजिक सञ्जालबाट त्यसलाई सम्प्रेषण पनि गरेको थिएँ, त्यो अङ्ग्रेजीमा पनि नेपालीमा पनि थियो। त्यसले मैले यो तपाईँको चाहिँ यो ल्याएको किन भन्दाखेरि जस्तो भारत पाकिस्तान युद्ध पनि सम्झौतामा टुङ्गियो, तर सम्झौतामा टुङ्गियो पनि भारतको हार हो क्या, यथार्थता त स्वीकार्नुपर्छ युद्धमा। जस्तो 1962मा चीन र भारतबीच पनि युद्ध टुङ्गियो, तर भारतको हार हो, होइन। जस्तो 1971को युद्ध टुङ्गियो पाकिस्तान र भारतबीच, तर पाकिस्तानको हार थियो त्यति बेला 1971को। तर अहिलेको युद्ध के भन्दा भारतको हार थियो, यो पछिल्लो युद्ध। त्यसले जस्तो यो अहिलेको अमेरिका र इरान बिचको पनि यो के भन्दा अमेरिकनहरूको हार हो, इजरायलीहरूको हार हो। अनि यसले जस्तो यो पछिल्ला जो युद्धहरू भए, जस्तो अब पाकिस्तान र भारत युद्धको प्रभाव त हाम्रो क्षेत्रीय राजनीतिमा रह्यो, यो ग्लोबल पोलिटिक्समा भन्दा पनि यहाँको क्षेत्रीय तपाईँको चाहिँ के भन्दा राजनीतिमा रह्यो। तर इरान, इजरायल र अमेरिकाको युद्ध र यो युद्धको परिणाम भनेको यो ग्लोबल पोलिटिक्समा रह्यो, होइन। जस्तो पाकिस्तान भारत युद्धको प्रभाव तपाईँको के भन्दा क्षेत्रीय पोलिटिक्समा किन रह्यो भन्दा जस्तो दक्षिण एसियामा जो भारत एउटा आणविक शक्ति राष्ट्रको रूपमा सबैले हेरेका थिए, विश्वले नै हेरेको थियो, ऊ अब संसारको चौथो ठुलो अर्थतन्त्र भएको मुलुक भारत, जनसङ्ख्याको ठुलो राष्ट्र, त्यसले संसारले नै एउटा भारत एउटा आणविक शक्ति राष्ट्र पनि हो भन्ने रूपमा हेरेका थिए। तर यो युद्धले आणविक शक्ति राष्ट्रको रूपमा भारतभन्दा शक्तिशाली पाकिस्तानले देखायो, होइन। त्यसले आणविक रूपमा पाकिस्तान शक्तिशाली देखियो। जस्तो यो युद्धको पनि यसको प्रभाव भनेको क्षेत्रीय प्रभाव हो, होइन। यसको प्रभाव भनेको सम्भवतः दक्षिण एसियाली क्षेत्रमा यसको प्रभाव कुनै न कुनै रूपमा रह्यो। यसको खासै ग्लोबल पोलिटिक्समा भारत पाकिस्तान युद्धको प्रभाव त्यति ठुलो नरहे पनि यसको क्षेत्रीय। तर अब इरान, इजरायल र अमेरिका युद्धको प्रभाव भनेको विश्व राजनीतिमा पनि पर्यो, होइन। र यसले जस्तो रुसी दार्शनिक अलेक्जेन्डर दुगिनले भने जस्तो यसले सभ्यताको ध्रुवीकरणलाई पनि बलियो बनायो, होइन। अब किनभने सभ्यताको ध्रुवीकरणमा जस्तो मैले भारत पाकिस्तान युद्धमा भारतको पराजय र दक्षिण एसियामा पाकिस्तान आणविक शक्तिको रूपमा आएको, उसबाट भारत कमजोर जो भयो र मल्टिपोलर अब वर्ल्डभित्र भारत रहेन, वैश्विक रूपमा ऊ रहने भयो, तर बहुध्रुवीय विश्वभित्र एउटा शक्तिको रूपमा भारत रहेन। यो भएको यथार्थलाई त स्वीकार्नु पर्यो। जस्तो इस्लामिक विश्वको अब तपाईँको जुन सभ्यताको ध्रुवीकरणको क्रममा जो इस्लामिक विश्वले हिन्दू बौद्ध विश्व एउटा र अर्थोडक्स र तपाईँको के भन्दा क्याथोलिक प्रोटेस्टेन्ट विश्व दुईटा। जो यो सभ्यताको ध्रुवीकरणको कुरा छ, सभ्यताको ध्रुवीकरणको नेतृत्वमा अब साउदी अरब रहेन। साउदी, दुबई, कतार, विशेष त साउदीलाई नै हेरिन्थ्यो, किनभने मक्का मदिना पनि त्यहाँ भएको हुनाले सभ्यताको ध्रुवीकरणभित्र विशेष त साउदीलाई हेरिन्थ्यो। साउदी भनेको अमेरिकी सुरक्षाभित्र रह्यो। अब सभ्यताको ध्रुवीकरणमा इस्लामिक विश्वमा के आयो भन्दा 15% सिया आयो क्या यसले, किनभने अब इरान यो युद्धले एउटा के गर्यो भन्दा इरानलाई जबरजस्ती शक्तिको रूपमा स्थापित गर्यो। किन अमेरिका जस्तो शक्तिलाई घोडा टेकाइदियो, इजरायल अमेरिकी गठबन्धनलाई घोडा मात्र टेकाइदिएन। यो जस्तो यो युद्धलाई धेरैले जस्तो भियतनाम अफगानिस्तान शीतयुद्ध कालमा अमेरिकाले भियतनाममा भोग्नु परेको पराजय अथवा रुसले अफगानिस्तानमा भोग्नु परेको पराजय मात्र जस्तो होइन। यो किन होइन भने भियतनाममा पराजय भोग्दा भियतनाममा मात्रै भोग्यो क्या अमेरिकाले, जस्तो अफगानिस्तानमा रुसले पराजय भोग्दा अफगानिस्तान मात्रै भोग्यो। तर यो अहिलेको इजरायल अमेरिका र यो इरान युद्धमा पराजय भोग्दा यसको प्रभाव सिङ्गो के जो अमेरिकी तपाईँको चाहिँ सुरक्षामा आधारित राष्ट्रहरू छन् सिङ्गो ती राष्ट्रहरूमा पनि पर्यो। अनि जस्तो इराक अमेरिका युद्धमा पनि जस्तो सद्दाम हुसेनको ल उनीहरूले फाँसी दिए, त्यो इराक र अमेरिका बिच भयो क्या। त्यसको प्रभाव जस्तो क्षेत्रीय रूपमा पनि परेन, ग्लोबल पोलिटिक्समा पनि परेन, होइन, त्यो दुईटा देशको कुराको मात्र। तर यसको प्रभाव भनेको के रह्यो भन्दा क्षेत्रीय रूपमा पनि पर्यो। जस्तो अब यति बेला कतार, दुबई, यमन, अब जस्तो बहराइन, कुवेत, होइन, सबै अमेरिकी सैन्य बेसहरू ध्वस्त भए, होइन, त्यहाँका सिआइएका अखाडाहरू पनि ध्वस्त गरे इरानले। यता अमेरिकाको 50% भन्दा बढी सैन्य शक्ति क्षति भयो, जबकि अमेरिका र इजरायलको 50% भन्दा बढी सैन्य शक्ति क्षति हुँदा इरानले 10% मात्र भएको दाबी गरेको छ। तथापि पेन्टागनलाई उद्धृत गरेर वासिङटन पोस्टले अहिले पनि 70% क्षमता इरानको रहेको भनेको छ, होइन। पेन्टागनको दाबी इरान अहिले पनि 70% क्षमता रहेको भनेको छ। त पेन्टागनले अमेरिका र इजरायलको के भन्दा 50% भन्दा धेरै क्षति भएको भनेको छ। यो त अमेरिकी रक्षा मन्त्रालयले ल्याएको। तर इरानको दाबी के छ भन्दा आफ्नो 90% शक्ति अहिले पनि र 10% उसले फुलफिल गर्न सक्ने भन्ने उसको दाबी छ, होइन। अब यसको प्रभाव मैले भन्न खोजेको के भन्दा जस्तो यो विगतको भियतनाम अफगानिस्तान मात्र रहेन, जस्तो अफगानिस्तानमा पराजय हुँदा अफगानिस्तानमा मात्रै भयो, जस्तो अफगानिस्तान अमेरिकाले छोडेर जाँदाखेरि त्यो अफगानिस्तानसँगको रिलेटेड भयो। तर यो त के भयो भन्दा ग्लोबल पोलिटिक्ससँगै रिलेटेड भयो, होइन। यसले के अर्को के लाग्यो भन्दा अब अमेरिकाको एक ध्रुवीय विश्व वर्चस्व रहेन यो इरान अमेरिका युद्धले। अब त्यो कुरा चाहिँ के भन्दा चाहिँ देखाइयो, होइन। र अब यसले माने पनि नमाने पनि बहुध्रुवीय विश्वको उदय गरायो, होइन, बहुध्रुवीय विश्वको उदय गरायो र त्यो बहुध्रुवीय विश्वभित्र इरान एउटा शक्तिको रूपमा रह्यो र अब इस्लामिक विश्वको नेतृत्व करिब करिब इरानसँग गयो। इस्लामिक वर्ल्डको नेतृत्व इरानसँग जानु भनेको इस्लामिक विश्वबाट अमेरिका किनारा लाग्नु भयो, होइन। त्यसले यसको प्रभाव तपाईँको राजनीतिक रूपमा यहाँ देखिन्छ। अब तपाईँको के भन्दा जुन सभ्यताको ध्रुवीकरणको क्रममा विशेष त जो भारतलाई रुसले हेरेको थियो त्यसको अन्त्य भयो। जस्तो भारत के भन्दा इजरायलले फादरल्यान्ड भनेर आइसकेपछि हिन्दू बौद्ध सभ्यताको तपाईँको ध्रुवीकरण भनेको जियोनिस्ट कोणबाट हुन सक्दैन, होइन। त्यसले सभ्यताको तपाईँको जुन ध्रुवीकरणको चरणमा मल्टिपल वर्ल्डभित्र स्वाभाविक रूपमा चीन आयो, होइन। अब वैश्विक शक्तिको रूपमा चीन अब संसारको पहिलो शक्ति रह्यो र सभ्यताको ध्रुवीकरणको कोणबाट पनि किन भन्दाखेरि तपाईँको जुन चीन नै अब अगाडि आयो, किनभने जस्तो यो नेतृत्व तपाईँको भारतले गर्न सक्थ्यो यदि सही नीतिमा र ग्लोबल पोलिटिक्समा तपाईँको जुन के भन्दा सही ठाउँमा भारत उभिएको भए त्यो अवसर भारतको भारतीय जनता पार्टी बीजेपी र अहिलेको नरेन्द्र मोदी आदित्यनाथहरूलाई यो चाहिँ अवसर थियो। तर स्वयं अब इजरायललाई फादरल्यान्ड र भारतलाई मदरल्यान्ड भनेर उनी आए र अब यो अवस्थामा अमेरिका नै पराजित बनेर अब फर्किसकेको अवस्थामा र इजरायल आफै सङ्कटग्रस्त रहेको अवस्थामा भारतलाई त के भन्दा फादरल्यान्ड भनेपछि त इजरायलको कोणबाट, जियोनिस्ट कोणबाट हेरिने भयो होइन। अब वैश्विक रूपमा तपाईँको लेनदेनका कुराहरू त आफ्नो ठाउँमा छन्। अब राजनीतिक रूपमा हेर्दाखेरि त तपाईँको जुन के भन्दा भारत सभ्यताको ध्रुवीकरणको कोणबाट पनि भारत रहेन होइन। त्यसले यो युद्धको प्रभाव यो एउटा क्षेत्रमा मात्रै परेन होइन। यसले अमेरिकाको कति तागत छ भन्ने कुरा पनि देखाइदियो र यसले अब यो युद्धले के गर्यो भन्दा जस्तो रुस र चीनलाई पनि अमेरिकाको शक्ति मापन गर्न चाहिँ सहज भयो। अर्को कुरा जस्तो अब यो युद्धले अर्को के भयो भन्दा जस्तो ताइवानदेखि अब अरुणाचलसम्म जो ग्रेटर चीन छ, जो अक्साई चीनदेखि लिएर यो छ, सम्भवतः चीनलाई यो एकीकरणको निमित्त पनि यसले सहज बनायो, किनभने अमेरिकन शक्ति कमजोर भयो होइन। अमेरिकन शक्ति कमजोर हुँदै जानु भनेको जस्तो अब जस्तो ताइवानको पनि अब सङ्कट सिर्जना भयो अहिले होइन। अब जस्तो नेपालमा पनि एकदम प्रो वेस्टर्न कोणबाट जुन एक्टिभिटी यहाँ दरबार हत्याकाण्डदेखि अब तपाईँको के भन्दा जुन खेलहरू यहाँ भइरहेका थिए, सम्भवतः यो पार्ट यसको प्रभाव दक्षिण एसियामा पनि अब पर्छ होइन। दक्षिण एसियामा पनि यो प्रभाव पर्ने भयो र जो भारत मार्फत वेस्टर्नहरू जुन रूपमा क्रियाशील थिए, विशेष त भारत मार्फत वेस्टर्नहरू सब बढी भनेको नेपालमै हो होइन। दक्षिण एसियाका राष्ट्रहरूमा हेर्ने हो भने जस्तो भारत मार्फत भएको वेस्टर्न गठबन्धनले त यहाँ राजदरबार हत्याकाण्डै गराएको छ, मदन भण्डारी हत्याकाण्डै गराएको छ नि नेपालको सन्दर्भमा त। अब भारतभित्रको वेस्टर्न पनि यो पार्टमा कमजोर भयो। त्यसले गर्दा जस्तो यहाँका पुराना दल के हुन् भन्दा भारतभित्रको वेस्टर्न हुन् क्या, जस्तो काङ्ग्रेस, एमाले, पूर्व माओवादीहरू भनेको भारतभित्रको वेस्टर्न हो होइन। त्यसले भारतभित्रको वेस्टर्न पुराना दलहरूको पनि अब अस्तित्व करिब करिब अन्त्य भयो, किनभने यसको जग भनेको दिल्लीसँग जोडिन्छ होइन। दिल्ली कन्ट्रोल, यसको जग भनेको वेस्टर्नसँग, कन्ट्रोल चाहिँ दिल्लीसँग हो क्या नेपालमा यो पुराना दलहरू। अब अहिले आएको नयाँ तपाईँको पार्टको यिनीहरूको जो पश्चिमसँग मैत्री छ यो पनि तपाईँको झन् त्यो रूपमा रहन्छ। त्यसले नेपालमा नेपाल एकीकरणको जगको कन्जर्भेटिभ तपाईँको जगबाट एकीकरणको लिगेसीको व्यवस्थापन सहित नेपाल एकीकरणको जगबाट इन्टरनल रूपमा नै सेनाले चाहिँ के भन्दा कमान्ड गरेर व्यवस्थापन गर्न सक्ने तहसम्मको अवस्था नेपालमा सिर्जना भयो होइन। त्यो किसिमको वातावरण नेपालमा सिर्जना भयो। यस र फेरि तपाईँको के भन्दा जो अहिलेको जो पश्चिमा मैत्री सरकार छ अर्थात् यो बनेको छ, यसको विकल्प काङ्ग्रेस, एमाले र पूर्व माओवादी होइन, किनभने यसको पनि अन्त्य भयो। किनभने अब भारत मल्टिपोलर वर्ल्डभित्र रहेन कि। जस्तो तपाईँले भन्नु त यिनीहरूको अस्तित्व त्यति बेला भन्दा भारत मल्टिपोलर वर्ल्डभित्र उसले आफूलाई सुरक्षित गर्न सकेको भए सम्भवतः दिल्लीबाट संरक्षित दलहरू काहीँ न काहीँ रहन सक्थे होलान्। तर यो पार्ट रहेन, भारत मल्टिपोलर वर्ल्डभित्र पनि रहेन, सभ्यताको ध्रुवीकरणभित्र पनि रहेन होइन। जस्तो सभ्यताको केन्द्रमा पनि तपाईँको के भयो भन्दा ऊ त इजरायललाई फादरल्यान्ड भनेर आयो, जियोनिस्टसँग जोडियो नि त होइन। अब सभ्यताको ध्रुवीकरणमा तपाईँको के भन्दा इरानको उदय तपाईँको जुन भइसकेपछि सभ्यताको रूपमा पनि, वैश्विक रूपमा पनि, आणविक रूपमा पनि इरान तिनटै केन्द्रबाट शक्तिको रूपमा स्थापित गर्यो इरानलाई। इरान शक्तिको रूपमा स्थापित हुँदा र अहिलेको भारत जो इजरायललाई फादरल्यान्ड भने र जो भारतलाई मदरल्यान्ड भनेर उनी आए, यसले के गर्यो भन्दा भारतलाई सभ्यताको ध्रुवीकरणबाट पनि तपाईँको चाहिँ बाहिर आयो होइन। भनेपछि भारत दुईटै कोणमा परेन मल्टिपोलर वर्ल्डमा होइन। यस भनेपछि अब दिल्ली मार्फत दिल्ली नियन्त्रित वेस्टर्नहरू नै कमजोर भइसकेको अवस्थामा नेपालमा यसको करिब करिब अन्त्य भयो। र अब यहाँको जो अहिलेको पश्चिमा मैत्री हो, अब यो पश्चिमा मैत्री पनि के हो भन्दा अब यही कोणबाट लामो समय के भन्दा जान सक्ने देखिँदैन। त्यसले यो एकीकरणको लिगेसीलाई वेस्टर्न कोणभन्दा बाहिरबाट व्यवस्थापन गरेर मुलुकलाई नयाँ कोर्स दिने एउटा अवसर यति बेला यो आन्तरिक रूपमै आयो। बाह्य शक्ति यसमा कम र आन्तरिक शक्ति नै यति बेला झन् किन भन्दा बलियो भएर आउने अवस्था यो अहिलेको यो इरान/अमेरिका जो सम्झौता वार्ता र यो घटनाक्रमले पनि के भन्दा यो अवस्था चाहिँ नेपालमा चाहिँ के भन्दा सिर्जना भएको छ। त्यसले नेपाल महेन्द्र मोडलतर्फ जान सक्ने आधार पनि नेपालमा किन भन्दा चाहिँ निर्माण चाहिँ यो अन्तर्राष्ट्रिय ग्लोबल र क्षेत्रीय राजनीति घटनाक्रमले पनि त्यो अवस्था चाहिँ के भन्दा चाहिँ सिर्जना गरेको देखिन्छ। धन्यवाद।